नमस्कार साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई ट्रेनबाट कतै यात्रा गर्दै हुनुहुन्छ भने त्यस यात्राबारे रोमाञ्चक सिनहरू यहाँहरूले देख्नुहुन्छ, त्यसैबारे भिडियो बनाइरहेको छु। म पनि आज सिन्जुकुबाट ओदावारा जाँदै गर्दाको जस्तो देखियो त्यही भिडियोलाई मैले यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यहाँ देख्नुहुन्छ एउटा नदीमाथि ब्रिज रहेको छ। यसै ब्रिजको चाहिँ तलबाट यो ट्रेनको लाइन चाहिँ जाने गरेको छ। अब यो ट्रेन चाहिँ ओदावारातर्फ प्रस्थान गरिरहेको छ। सिन्जुकुबाट ओदावारातर्फ जाँदा बिचमा धेरैवटा स्टेसन पार गरिसकेपछि ओदावारा पुग्न सकिन्छ। अब यो नयाँ अर्को स्टेसन आएको छ, यहाँ चाहिँ यो ट्रेन रोकेर त्यसपछि पुनः आफ्नो गन्तव्यतर्फ लम्कन्छ। यो ओदावारा लाइनमा सिन्जुकुबाट ओदावारा जाँदै हुनुहुन्छ भने यसमा चार प्रकारका ट्रेनहरू गुड्ने गर्दछन्। जस्तै एउटा चाहिँ लोकल ट्रेन भन्दछन् र त्यसपछि एक्सप्रेस र सेमी एक्सप्रेस, त्यसपछि रोमान्स कार। यी चारवटा ट्रेनहरू चाहिँ यहाँ गुड्ने गर्दछ। लोकल ट्रेन चाहिँ हर स्टेसनमा रोकेर अगाडि बढ्दछ भने एक्सप्रेस चाहिँ केही ट्रेन स्टेसनहरूलाई छोडेर बिचमा रोकेर जाने गर्दछ र ऱ्यापिड एक्सप्रेस चाहिँ एक्सप्रेसभन्दा अन्य दुई चारवटा स्टेसनलाई छोडेर अगाडिको स्टेसनमा रोक्ने गर्दछ। त्यसै गरी बिचबिचमा यो ट्रेनहरू चाहिँ आफ्नो गन्तव्य बढ्दै गर्दा केही स्टेसनहरूलाई छोडेर जाने गर्दछ र रोमान्स कार चाहिँ यो चौथो प्रकारको रोमान्स कार चाहिँ सिन्जुकुबाट एकैचोटि ओदावारा जाने, यसको डेस्टिनेसन चाहिँ ओदावारा हुने गर्दछ। त्यसै गरी यो जाँदै गर्दा कहिलेकाहीँ प्यासेन्जरको टिकटको अनुसार बिचमा पनि रोक्ने पर्ने हुन्छ, होइन भने यदि प्यासेन्जर बिचमा छैनन् भने यो सिन्जुकुबाट सिधा ओदावारा जाने गर्दछ। यहाँहरूले बिचमा देख्नुहुन्छ होला यो रोमान्स कार आएको, म यहाँहरूलाई बताउनेछु त्यतिखेर। अब यो फेरि अर्को एक स्टेसन आएको छ। बिचमा चार पाँचवटा स्टेसन छोडिसकेपछि यो ऱ्यापिड एक्सप्रेसले चाहिँ अर्को स्टेसनमा चाहिँ यसले रोक्ने गर्दछ। यसको ट्रेनको चाहिँ समय तालिका चाहिँ पूर्व निर्धारण गरिएको हुन्छ र स्टेसन पनि तोकिएको हुन्छ, सो स्टेसनमा मात्र रोक्ने गर्दछ। अब यो ट्रेन गइरहेको छ अगाडि। अब हेर्नुहोस्, यो ट्रेनको लाइनको चाहिँ दायाँ बायाँ साइडपट्टि यहाँहरूले खेतीयोग्य जमिनहरू देखिराख्नु भएको छ, हरियाली। यो भिडियो मैले यो ओदावारा जाँदै गर्दा ऱ्यापिड एक्सप्रेसको सबैभन्दा अघिल्लो कारमा चाहिँ रहेर मैले यो भिडियो लिइरहेको हुनाले यहाँहरूले अगाडिपट्टिको दृश्यलाई चाहिँ अवलोकन गर्दै हुनुहुन्छ र दायाँ बायाँ साइडमा मैले देखिएको यो खेतीयोग्य जमिनको हरियालीहरूलाई चाहिँ यहाँहरू समक्ष क्याप्चर गरेर देखाइरहेको छु। अब यो अर्को स्टेसन आएको छ। अब यसलाई यहाँ रोकेर प्यासेन्जरलाई यहाँबाट फेरि ड्रप गरेर अगाडि बढ्नेछ। यो चाहिँ दिउँसोको समय भएकोले यहाँ स्टेसनमा चाहिँ त्यति मानिसहरू देखिन्नन्, कमै मात्रामा हुन्छन् र अफिस टाइममा चाहिँ यहाँ चाहिँ अलिकति बढी मानिसहरू चाहिँ स्टेसनमा भएको पाउनुहुनेछ। र यहाँहरूले देखिराख्नु भएको छ यो दायाँ बायाँ साइडको यो दृश्य। यहाँ हेर्नुहोस्, यो चाहिँ कानागावा केन स्थित ओदावारा साइडमा पर्ने यो खेतीयोग्य जमिनहरूको दृश्य रहेको छ, जुन कि मैले यो ओदाक्यु लाइनको ट्रेनमा रहेर लिइरहेको छु। अब यो चाहिँ ट्रेन यहाँ सुरुङभित्र पसेर बाहिर निस्कनेछ। यो सानो सुरुङ रहेको छ, यसमा अब हेर्नुहोस् यो बाहिर निस्कियो। त्यसै गरेर अगाडि बढिरहेको यो ट्रेन चाहिँ अब ओदावारातर्फको लागि प्रस्थान गर्छ। बिचमा एउटा मात्सुदा भन्ने स्टेसन आउनेछ र त्यहाँ रोक्नेछ यसलाई।
सकेपछि अर्को दुई तीनवटा स्टेसन पार गरेपछि ओदावारा पुग्न सकिन्छ। अब यहाँ हेर्नुहोस्, यो ट्रेन बढिरहेको छ र माथिबाट हाइवे लाइन देखिराख्नु भएको छ। यो हाइवे लाइनमा चाहिँ यी गाडीहरू गुड्ने गर्दछ। तपाईहरू हेर्दै हुनुहुन्छ यो जापानको कानागावा केनमा चल्ने, यो टोकियोबाट कानागावा केनमा चल्ने यो ओदाक्यु लाइनको ट्रेनबाट देखिएको यो भ्यूलाई। अबको केही समयमा यो चाहिँ अर्को एउटा अगाडिमा रहेको स्टेसन यहाँले देख्दै हुनुहुन्छ। उताबाट पनि अर्को ट्रेन आइरहेको छ। अब हेर्नुहोस्, यहाँ चाहिँ एउटा स्टेसन आएको छ। यो स्टेसनमा चाहिँ यस ट्रेनलाई रोक्ने गर्दछ र यहाँहरूले देखिराख्नु भएको छ अगाडि एउटा ट्रेन गइरहेको छ। यो ट्रेन गइसकेपछि यो ट्रेनको चाहिँ सेड्युल अनुसार अगाडि बढ्ने समय तालिका रहेको छ। यहाँ हेर्नुहोस्, यहाँहरूले देखिराख्नु भएको छ यो चाहिँ हो रोमान्स कार। मैले अघि भिडियोमा भनेअनुसार यो चाहिँ रोमान्स कार रहेको छ, निलो रङको। यो पनि सिन्जुकुबाट ओदावारा जाने गर्दछ। र यहाँका लोकल बस्तीहरू हेर्दै हुनुहुन्छ। यस लाइनका दायाँ बायाँ साइडमा रहेका लोकल बस्तीहरूलाई पनि यहाँहरूले अवलोकन गर्दै हुनुहुन्छ। साथीहरू, यहाँहरू पनि भिजिटमा जाँदै हुनुहुन्छ भने भिडियो हेर्ने साथीहरूलाई त्यसबारे अवगत गराउनुहोला। अब हेर्नुहोस्, यहाँ चाहिँ हरियाली फाँट रहेको छ। ट्रेन अगाडि बढ्दै गर्दा अबको केही समयमा पुनः अर्को स्टेसनमा रोकिसकेपछि ओदावारा पुग्नेछ। अब हेर्नुहोस्, यो माथिबाट पनि हाइवे गइरहेको थियो। यो हेर्नुहोस्, यहाँबाट पनि अर्को एउटा हाइवे गएको छ र यो सुन्दर फाँटहरूमा चाहिँ कृषि योग्य जमिन भएकोले यहाँ पर खेती, यसमा चाहिँ खेती लगाइएको छ। यो हेर्नुहोस् लोकल बस्ती। अब यहाँ एउटा खोला आएको छ। यो खोलामा चाहिँ ब्रिज रहेको छ। यसबाट चाहिँ पार भएर गइसकेको अवस्था छ। अबको केही समयमा ओदावाराबाट सिन्जुकुतर्फ प्रस्थान गर्नेछ। लगभग 1 घन्टा 20-25 मिनटको यो यात्रा चाहिँ ओदावाराबाट सिन्जुकुसम्मको लागि लाग्ने समय तालिका रहेको छ।
यो चाहिँ निर्माणाधीन रहेको अवस्थामा रहेको हाइवेको चाहिँ यो पुलहरूलाई यहाँहरूले देखिराख्नु भएको छ। यो चाहिँ अहिले सञ्चालनमा आएको छैन, यो चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ। यो जापान देश टेक्नोलोजीले चाहिँ धेरै विकास भएको देश भएको हुनाले यहाँका हरेक क्षेत्रमा हामीहरूले चाहिँ टेक्नोलोजी सम्बन्धी धेरै कुराहरू देख्न पाउनेछौँ। अनेक कल कारखाना, कृषियोग्य जमिन र कम्पनीहरू रहेको यस क्षेत्रमा। अबको यो स्थान भनेको चाहिँ सिन्जुकु स्टेसन रहेको छ। यो सिन्जुकु स्टेसन यहाँबाट चाहिँ यो प्रस्थान गर्ने ठाउँ हो।